पहिला पहिलाको रोड सिमेन्ट होइन, सिमेन्टै है।
धेरै राम्रो, धेरै राम्रो, एकदमै राम्रो।
भत्काउनु पर्छ भन्नुहुन्छ है यस्तो बाटो छेउमा भएको कुराहरू।
भत्काउनै पर्छ, हो, भत्काउनै पर्छ।
बनाउने पनि भत्काउने दुइटै गर्नुपर्छ। त्यस्तो चाहिँ भत्काउने मात्रै काम।
यो यहाँ चाहिँ ठ्याक्कै यो मैती देवीमा प्रहरी चौकी भत्किँदैछ यतिखेर पछाडिपट्टि देखियो होइन?
देखियो देखियो देखियो,
अब भत्काउन छोड्नुहोस्, बनाउने भन्नुहुन्छ होइन त?
होइन बनाउनुहोस् पनि भत्काउनुहोस् पनि
ए यो भत्काइसकेपछि बनाउनु पनि पर्यो।
पर्यो।
दर्शकबिन देख्न सक्नुहुन्छ यो खानेपानीको ट्याङ्की पनि उहाँहरूले सुरक्षित साथ ट्रकमा हालिरहेको दृश्य देखाइरहेका छौँ भने यहाँ भित्रपट्टि चाहिँ उहाँहरूले फ्यानहरू जुन चाहिँ प्रहरी बिटमा थियो त्यो पनि निकालेर सुरक्षित साथ गाडीमा हाल्नको लागि लगिराख्नु भएको। दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर डोजर आइसकेको छ र केही समयपछि यो मैती देवीको प्रहरी बिट चाहिँ भत्किनेछ र कानुन सबैको लागि बराबर भने जस्तै आज महानगरपालिकाले रोडकै छेउमा रहेको यो जनताकै सेवामा खटिरहेको प्रहरीको पनि यतिखेर यो प्रहरी बिट भत्काइरहेको छ। यसले गर्दा चाहिँ धेरै नै ट्राफिक जाममा समस्या हुने गरेको हुँदाखेरि यतिखेर उहाँहरूले यो भत्काउने निर्णय गर्नुभएको भनेर हामीलाई उहाँहरूले राजु सरले पनि भत्काउने कुरा गर्नुभएको थियो अघि भनेपछि यतिखेर अब भत्किनै लागेको छ। दर्शकवृन्द हामीले तपाईँलाई देखाइरहेका छौँ र यसरी नै जति पनि रोडमा संरचना जसले बनाएको छ, जसले चाहिँ महानगरपालिकाको खिलाफ नियम विपरीतका कामहरू गरेको छ, महानगरले जसलाई पनि कारवाही गर्छ भन्ने यो एउटा उदाहरणीय भिडियो आज तपाईँलाई प्रस्तुत गर्दैछौँ हामीले। र आज प्रहरीको जो चाहिँ जनसेवामा लाग्नु भएको थियो र उहाँहरूकै जनताकै सेवामा उहाँहरू खटिराख्नु भएको थियो, उहाँहरूको आज यो बिट भत्किँदैछ र केही पर उहाँहरूले यो बिट सार्ने पनि हामीलाई जानकारी गराउनु भएको छ भने
बनाउने पनि भत्काउने दुइटै गर्नुपर्छ। त्यस्तो चाहिँ भत्काउने मात्रै काम।
यो यहाँ चाहिँ ठ्याक्कै यो मैती देवीमा प्रहरी चौकी भत्किँदैछ यतिखेर पछाडिपट्टि देखियो होइन?
देखियो देखियो देखियो,
अब भत्काउन छोड्नुहोस्, बनाउने भन्नुहुन्छ होइन त?
होइन बनाउनुहोस् पनि भत्काउनुहोस् पनि
ए यो भत्काइसकेपछि बनाउनु पनि पर्यो, यतिकै छोड्नु भएन।
पर्यो। बनाउनु होइन हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन।
ल यहाँ ठ्याक्कै मैती देवी चोकमा चाहिँ यो प्रहरी बिट भत्काइराख्दाखेरि यहाँ हिँडिराख्नु भएको थियो एउटा बुवा र बुवाले पनि बालेनजी तपाईँ अब भत्काएपछि बनाउने पनि काम गर्नुहोस् है भनेर सुझाव दिनुभएको छ। यस्तो पोजिटिभ सुझाव हरेक मान्छेले दिनुपर्छ, किनभने काम गर्ने मान्छेलाई रोक्नु पनि हुन्न, काम गर्ने मान्छेलाई सजेसन पनि दिनुपर्छ होइन, कतिपय ठाउँमा क्रिटिसाइज पनि गरेको हुन्छ। जस पोजिटिभ खालको धेरै मानिसहरूले भनिराख्नु भएको छ, गर्न खोजिराख्नु भएको छ, तर गर्न दिनुपर्छ भन्ने कुराहरू छ भने यतिखेर धेरै भिडभाड देख्न सक्छौँ मैती देवीको चोकमा भने यतिखेर मैती देवीको प्रहरी वृत्त भत्काइरहेको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ र पछाडिपट्टिको भाग यतिखेर भत्काइसकेको छ डोजरले भने अगाडिपट्टिको भाग पनि भत्किन्छ र यो भत्किसकेपछि अलिकता रोड खुल्ला भइसकेपछि अलिकता गाडी जाम हुने जुन समस्या छ त्यो चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुराहरू महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे सरले पनि केही अगाडि हामीलाई जानकारी गराउनु भएको छ भने पक्कै पनि यो रोडमा यो भवन बनिराख्दाखेरि उहाँहरू सेवाकै लागि खटिनु भएको हो यहाँ मैती देवीको जनताहरूको लागि भने, तर यो भवनले चाहिँ अलिकता गाडीमा चाहिँ जाम हुने हुँदाखेरि यो महानगरले एउटा कदम चालेको छ र यो कदमलाई स्वीकार गरेर नेपाल प्रहरीले पनि ल ठिक छ हामी अलिकता पछाडि सर्छौँ, केही फरक पर्दैन भनेर भनिसकेपछि यतिखेर महानगरीय प्रहरी र सँगसँगै नेपाल प्रहरी मिलेर नै यो भत्काइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
गगनको एरिया पुरा बनेर हालेर पुरा कति होइन, एरिया त हो नि त, उसको एरिया होइन पुरा।
गगनले बनायो होइन एउटा एरिया जन्मे पनि थिएन होला, गगन जन्मे पनि थिएन होला पुरा।
27 वर्ष भएर यति बस्यो, अहिले त छोडेको। म आएको पछि पऱ्यो, त्यो अहिले सानो थियो कि जसो गिरो थियो, अहिले भ्रमण गरेर पछि हो नि।
तर यो पुरानो पुरानो
भिड थियो।
होइन, बिट चेन्ज भएको होला उहाँले भने यो भत्कानी 27 वर्ष अगाडि बनायो भने पुरा त्योभन्दा अगाडि
कुन छैन, भिड त थियो होइन, भिड चाहिँ बनायो क्या।
त्यतिखेर चाहिँ बनायो भन्नु। 27 भनेपछि त लगभग 60 साल
दर्शक पनि देख्न सक्नुहुन्छ डोजर लागिसकेको छ यतिखेर। ठ्याक्कै यो मैती देवीको प्रहरी वृत्तमा चाहिँ महानगरको यो टोलीले यतिखेर डोजर लगाएको छ भने यो रोड छेउमै पर्ने हुँदाखेरि यो यहाँ चाहिँ जाम हुने सँगसँगै यो बिजनेस एरिया हुँदाखेरि यो प्रहरी वृत्तले समस्या दिइसकेपछि यतिखेर महानगरको प्रमुख राजु पाण्डे सर पनि आउनुभएको छ। उहाँले कि हामीसँग कुराकानी गर्नुभएको थियो भने यो जति पनि रोडहरूमा यो प्रहरी वृत्त यो चाहिँ पहिलो भत्किँदैछ भने अरू जति पनि छन् तीहरू पनि भत्किने जस्ता कुराहरू पनि गर्नुभएको छ भने कसैलाई पनि नछाड्ने र रोडमा त यस्तो भइराख्दाखेरि जाम हुने सँगसँगै जाम भइसकेपछि जनजीवनमा ठ्याक्कै प्रभाव पर्ने हुँदाखेरि यतिखेर महानगरले यो कदम चालेको हो भनेर जस्ता कुराहरू हामीलाई उहाँले गर्नुभएको थियो भने यतिखेर धेरै भिडभाड देख्न सक्छौँ हामीले मैतीदेवी चोकमा भने लामो समयदेखि जनताको सेवामा खटेको प्रहरीको यो बिट यतिखेर भत्किएको छ भने पछाडिपट्टि मैतीदेवी मन्दिरमा सार्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर डोजर लागिन लागेको छ, तपाईँलाई हामीले देखाइरहेका छौँ भने यतिखेर प्रहरी वृत्त मैतीदेवी चाहिँ भत्किनेवाला छ र डोजर लाग्न लागेको छ। तपाईँलाई दृश्य देखाइरहेछौँ हामीले। ल यो प्रहरी बिट अहिले भत्किँदैछ, कति वर्ष पुरानो हो यो? कति वर्ष पुरानो हो यो अहिले भत्किरहेछ नि यो प्रहरी बिट?
यो बाबु हामी यहाँ बसेको, वरिपरि बसेको 30 वर्ष भएन। खै म
30 वर्ष भयो है तपाईँ यहाँ बस्नु भएको।
हजुर,
त्यतिखेर देख्नु भएको थियो प्रहरी बिट तपाईँ आउँदाखेरि सुरुवाती चरणमा?
यस्तो थियो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
अब म चाहिँ गौशाला बस्छु के, अब कोही कोही बेला हिँड्दाखेरि।
ए अहिले यो भत्किरहेको छ प्रहरी बिट होइन, महानगरले भत्काउँदैछ, कस्तो लागिरहेछ तपाईँको धारणा के छ यसमा?
हजुर ठिक छ नि बाबु, अब दोहोरो गाडी हिँड्नुपर्छ होइन, अब सबैलाई राम्रो हुन्छ नि, सबैलाई राम्रो हुन्छ।
सबैलाई राम्रो हुन्छ। पछिल्लो समय बालेन्द्रजीको काम कतिको हेरिराख्नु भएको छ बालेन शाहको?
हेरेछु, हेर्छु नि, एकदम राम्रो,
कस्तो लाग्छ उहाँ तपाईँलाई, उहाँले गरेको काम कस्तो लागिरहेछ?
धेरै राम्रो, धेरै राम्रो, एकदमै राम्रो।
भत्काउनु पर्छ भन्नुहुन्छ है यस्तो बाटो छेउमा भएको कुराहरू है।
भत्काउनै पर्छ, हो, भत्काउनै पर्छ, भत्काउनै पर्छ।
दर्शक पनि देख्न सक्नुहुन्छ हामी चाहिँ यो ठ्याक्कै मैतीदेवी चोकमा छौँ भने यो चाहिँ लामो समयदेखि यहाँ प्रहरीको त बिट तपाईँहरूले पनि देख्नु भएको थियो होला, यो चाहिँ आज भत्किँदैछ। यो बिटले चाहिँ धेरै नै यो सेन्टरमा पर्ने हुँदाखेरि जाम हुने गरेको भन्ने कुराले चाहिँ यतिखेर यहाँ भत्किँदैछ भने यतिखेर धेरै भिडभाड देख्न सक्छौँ यहाँ वरिपरि र भट्टाभट भत्किरहेको दृश्य पनि हामीले देखाइरहेका छौँ।
बलियो छ नि, बलियो छ, बलियो छ क्या यो, बलियो छ।